नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
सरकारको कार्यशैली बदल्ने प्रधानमन्त्री दाहालको घोषणा, नयाँ ढंगले काम गर्ने भनाई, देशमा पहुँचको नभई विधिको शासन स्थापित गर्ने प्रतिबद्धता।
नेताहरुको अकर्मण्यताका कारण व्यवस्थाविरुद्ध प्रश्न उठेको कांग्रेस वरिष्ठ नेता कोइरालाको भनाई, सुशासन दिन नसक्दा जनतामा निराशा छाएको जिकिर।
मङ्सिर पूर्णिमाका अवसरमा किराँत समुदायले मनाए उधौली पर्व, नयाँ धान भित्रिएको खुसियालीमा नेवार समुदायले यःमरी पुन्हि मनाए।
युक्रेनी आक्रमणमा परी रुसी युद्धपोत क्षतिग्रस्त, गाइडेड मिसाइल बोकेको युक्रेनी विमानले प्रहार गरेको रुसी रक्षा मन्त्रालयद्वारा पुष्टि।
र फिफाद्वारा ब्राजिली फुटबल संघलाई निलम्बनको चेतावनी, संघको निष्पक्ष निर्वाचन गराउने फिफाको निर्देशनको ब्राजिली पक्षद्वारा बेवास्ता। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको कार्यशैली बदल्ने घोषणा गरेका छन्। आज राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आफूले सोचे अनुसारले नै काम गर्न नसकेको स्वीकार गर्दै कार्यशैली बदलेर नयाँ ढंगले काम गर्ने बताएका हुन्। विश्वविद्यालयमा भइरहेका चरम राजनीतिकरणको पनि अन्त्य गर्न आफू लागि परेको उनले बताएका छन्। जाजरकोटमा भूकम्प पछिको पुनर्निर्माणको लागि 10 अर्बको कोष बनाउन लागेको पनि उनले बताए। अमृत ढकालको एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको कार्यशैली बदलेर नयाँ ढङ्गले काम गर्ने घोषणा गरेका छन्। मंगलबार सरकार गठन भएको एक वर्षमा सिंहदरबारमा राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आफ्नो हुटुटी अनुसार काम गर्न नसकेको स्वीकार गर्दै नयाँ ढङ्गले काम गर्ने बताएका हुन्।
मेरो आफ्नै हुटुटी अनुसारको परिणाम पनि आएको छैन। म बनिसकेका पूर्वाधारको जस खोसाखोस गर्न छाडेर सम्पन्न हुन बाँकी पूर्वाधारको चिन्तामा छु। देश कति बन्यो भन्ने होइन, कति बन्न सक्थ्यो भन्ने आत्मसमीक्षामा छु। यही चिन्ता र आत्मसमीक्षाका साथ म सार्वजनिक घोषणा गर्दछु, अब सरकारको कार्यशैली बदलिनेछ।
प्रधानमन्त्री दाहालले नक्कली भुटानी शरणार्थी प्रकरण, बालुवाटार प्रकरण र सुन तस्करी प्रकरणमा सरकारले हाई प्रोफाइललाई अनुसन्धानमा तानेको सफलता भएको दावी गरे। प्रधानमन्त्री दाहालले आफ्नो सरकारले देशमा पहुँचको होइन विधिको शासन रहेको मान्यता स्थापित गरेको दावी गरे।
देशमा एउटा भिआइपी कल्चर स्थापित भइरहेको थियो। हाई प्रोफाइलहरूलाई कानुनले छुनै सक्दैन भन्ने आम मनोविज्ञान बनिरहेको थियो। सरकारले नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण, त्रिभुवन विमानस्थलबाट सुनको अवैध यातायात लगायतका काण्डमा इतिहासकै सबैभन्दा ठुलो अनुसन्धान र कारवाही गरेपछि जनतामा लोकतन्त्रप्रति भरोसा बढेकै छ। कहिले कानुनले नछुने ठानिएका उच्च पदस्थ कानुनको नियन्त्रणमा आए। देशमा पहुँच होइन विधिको शासन छ भन्ने मान्यता स्थापित गर्न सरकारले कुनै लापरवाही गरेन।
प्रधानमन्त्री दाहालले सरकारले खेल र पर्यटन क्षेत्रलाई प्राथमिकतामा राखेको बताए। प्रधानमन्त्री दाहालले कार्यक्षमता कमजोर भएका राजदूतलाई फिर्ता बोलाउने तयारी भएको समेत बताए। यस्तै उनले विश्वविद्यालयमा भइरहेको चरम राजनीतिकरणको पनि अन्त्य गर्न आफू लागि परेको बताए।
मैले त्रिभुवन विश्वविद्यालयको दीक्षान्त समारोहमा घोषणा गरिसकेको छु। अब विश्वविद्यालयहरूमा राजनीतिक भागभन्डा हुने छैन। संसारको कुनै पनि कुनामा रहेका योग्य नेपालीले विश्वविद्यालय सुधारको प्रष्ट र इमान्दार खाकासहित उपकुलपतिमा दाबी गर्न सक्नेछन्। अब मेरिटोक्रेसी सुरु हुनेछ। त्रिभुवन विश्वविद्यालय त्यसको प्रस्थान बिन्दु बन्नेछ। नेपालका विश्वविद्यालयहरू रित्तिँदै जाने, युवा जनशक्तिसँगै पुँजी पनि पलायन हुने डरलाग्दो अवस्था अन्त्य गर्न तथा शिक्षामा गुणस्तरीय र प्रतिस्पर्धी जनशक्ति देशभित्रै उत्पादन गर्न बहुआयामिक कदम चालिँदैछ।
यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले पर्यटकको संख्या बढाउनका लागि सरकारले विभिन्न रणनीति बनाएर काम गरिरहेको बताए। प्रधानमन्त्री दाहालले जाजरकोट र रुकुममा भूकम्प पछिको पुनर्निर्माणको लागि 10 अर्बको कोष बनाउन लागेको बताए। प्रदेश संरचनाले काम नगरेको भन्दै सङ्घीयतामाथि प्रश्न उठेका बेला प्रधानमन्त्री दाहालले सङ्घीय सरकारले प्रदेशलाई दिनुपर्ने अधिकार छिटो दिने सङ्केत गरे।
म प्रदेशलाई बलियो बनाएर लैजानुपर्छ भन्ने पक्षमा दृढ छु। पछिल्लो समय प्रदेश मुख्यमन्त्रीहरूको असन्तोष मैले सुनेको छु र बुझेको पनि छु। म आज यही सम्बोधनबाट उहाँहरूलाई विश्वास दिलाउँछु, सङ्घीयताका सबै गाँठा निकै छिटो फुकाइँदैछन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल गत पुस 10 गते तेस्रो पटक प्रधानमन्त्री बनेका थिए। सुरुमा एमालेसँगको गठबन्धनमा प्रधानमन्त्री बनेका दाहालले 2 महिनामै नेपाली काङ्ग्रेससँग अर्को गठबन्धन बनाएर विश्वासको मत कायम राखेका छन्। सगरमाथा टेलिभिजनका लागि अमृत ढकाल, काठमाडौँ।
सरकार गठन भएको एक वर्ष पुरा भएको छ। यो एक वर्षको अवधिमा प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले सन्तोषजनक नतिजा दिन नसकेको आम जनगुनासो छ। सरकारले यो एक वर्षमा ठूला ठूला भ्रष्टाचारका फाइल खोले पनि आम जनतामा सुशासनको प्रत्याभूति गराउने आशलाग्दो काम गर्न नसकेको आरोप लाग्दै आएको छ। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, वर्तमान सरकारको एक वर्षलाई कसरी समीक्षा गर्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
आउटपुट मतलब कि त्यस्तो सकारात्मक केही देखिएको छैन। त्यसलाई हामी मतलब कि यही मतलब कि मूल्याङ्कन अहिलेसम्म गरेका छौँ। जो जहाँ जसरी छ निराशा छ, मतलब केही कामै भएको छैन। स्वयं तपाईँहरू आफै एज ए कुनै प्रोफेसनमा काम गरिराख्नु भएको छ, कतिको सेटिस्फाई हुनुभएको छ, स्वयं सेल्फ एभुलेसन एज मूल्याङ्कन गर्दा हुन्छ। यो आफै आफैले जवाब मतलब कि थाहा हुन्छ कि वास्तवमा विगत एक वर्ष र अहिले के चेन्ज भएको रहेछ र खासै मैले चेन्ज भएको।
प्रचण्ड सरकार आएर पनि के के नै गर्छु भन्नुभएको थियो, आज केही पनि भएको छैन। आर्थिक क्षेत्र त्यस्तै डामाडोल छ, सामाजिक सुशासन त्यस्तै डामाडोल छ, पब्लिक एकदमै निराश छन्, ठुलोदेखि सानोसम्म पनि देशमा बस्ने अवस्था छैन। त्यसकारणले के भनौँ, यो अब प्रचण्ड सरकारको अनुमान हजुरहरूले पनि आफै पनि लगाउन सक्नुहुन्छ। देशमा सुशासन चाहियो, पब्लिकलाई बस्नलाई प्रेरित गर्नु पर्यो। यस भयो भने सरकार सफल हुन्छ, नत्र त देश त टाट पल्टिन्छ।
प्रचण्ड सरकारको कार्यकाल एक वर्ष भइसक्यो, अहिलेसम्म के काम गरे त? केही गरेछ? भ्रष्टाचार बाहेक अरू केही राम्रो काम भएछ? प्रचण्डको बदलामा बालेन शाह हुनुपर्ने हो। खोइ त बालेन शाह भएको भए कति देश बनिसक्थ्यो होइन? अहिले खोइ भ्रष्टाचारी यस्तो छ, महँगी यस्तो छ, सबैलाई थाहा भएकै कुरा।
खै अब मैले चाहिँ गरे जस्तो चाहिँ केही पनि लाग्दैन। अब मैले नदेखे हो कि अब नजाने हेर नजाने गरे जस्तो चाहिँ केही पनि लाग्दैन। अब मैले अहिले गरेको देखेको चाहिँ अहिले बालेनजी आउनु भएको छ, उहाँलाई म सम्मान गर्न चाहन्छु। उहाँले चाहिँ अब धेरै विकास गर्नुभएको छ भनेर देखि पनि राखेको छौँ हामीले प्रत्यक्ष रूपमा। अब अरू चाहिँ खै अब गरे जस्तो चाहिँ लाग्दैन मलाई, अब गर्छ भन्ने कुरा चाहिँ थाहा छैन। अहिलेसम्म चाहिँ गरे जस्तो चाहिँ लाग्दैन मैले देखेको चाहिँ, आफ्नो मेरो व्यक्तिगत भनाइ चाहिँ।
काम गर्दैन त्यो त त्यो देशद्रोही, त्यो ज्यानमा काम गर्छ गर्दैन। भ्रष्टाचार फाइल त उसको खोल्यो भने के हुन्छ त? उसको खोले छैन, अनि उसको खोल्यो भने उसले उही खतम हुन्छ। सबै आफै मटाउने काम मात्रै गरेर त्यति हो।
केही पनि गरेको छैन, भ्रष्टाचार मात्र गर्नुहुन्छ, सबैजना बाहिर जानुहुन्छ।
त्यस्तो खास त केही पनि गर्नु भएको छैन देखेर अब सबै युवाहरू प्रायः सबै बाहिरतिर गइराख्नु भएको छ। अब के हुन्छ, डेभलप खासै छैन त्यस्तो।
अब अनुभूत हुने गरेर जनताको तहमा खास गरेर जो भनौँ न आधारभूत होइन जनताहरू छन्, उनीहरूले सरकारले यो गर्यो अनि हामीले यो पायौँ भन्ने खालको चाहिँ के पनि भएको छैन होइन। अब भ्रष्टाचारको केही काम गर्न खोजेको जस्तो चाहिँ देखिन्छ, तर पछिल्लो समयमा फेरि सेटिङमै अपराधीहरू एउटा पार्टीको अपराधीलाई अर्को पार्टीको अपराधीसँग होइन त्यो मिलान गरेर अनि छोड्ने काम भएको छ होइन। त्यसले गर्दाखेरि छैन, के पनि त्यस्तो अनुभूत भएको छैन राम्रो काम गरेको।
मैले त खै केही देखेको छैन, मैले केही अनुभव गरेको छुइनँ। त्यो यो देशमा सरकार छ कि छैन त्यो पनि मलाई थाहा छैन, किनभने त्यसको केही पनि मैले छ नि सुविधा सुखहरू मैले पाएकी छुइनँ क्या। त्यही भएर मलाई यो सरकार छ कि छैन यो देशमा मलाई थाहा छैन।
नेपाली कांग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले संविधानमा उल्लेख भए अनुसार प्रदेश र स्थानीय तहलाई अधिकार नदिने भए सङ्घीयता नै खारेज गर्नुपर्ने बताउनु भएको छ। मङ्गलबार मोरङको बुढीगङ्गा गाउँपालिका वडा नम्बर 2 स्थित लीलाभक्त राम आधारभूत विद्यालयको 2 कोठे भवनको उद्घाटन गर्दै वरिष्ठ नेता कोइरालाले यस्तो बताउनु भएको हो।
उहाँले राजनीतिक दलका नेताहरूको अकर्मण्यताका कारण अहिले गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षताबारे जनताले आक्रोश व्यक्त गरिरहेको उल्लेख गर्नुभयो। नेता कोइरालाले मुलुकमा भ्रष्टाचार व्याप्त रहेको र सुशासन दिन नसकिएकाले जनतामा निराशा छाएको समेत बताउनुभयो। उहाँले उद्योगहरू बन्द हुने अवस्थामा पुगिरहेका बेला विद्युतको बक्यौताका नाममा चलिरहेको उद्योग बन्द गराउने सरकारको नीति गलत भएकोले डेडिकेटेड र ट्रङ्क लाइन विवादबारे छिटो निर्क्यौलमा पुग्न आग्रह गर्नुभयो।
अधिकार सम्पन्न गरौँ, अधिकार दिउँ, होइन भने सङ्घीयता चाहिँदैन भनेर हामीले भन्न थाल्यौँ। अधिकार पनि नदिने, सङ्घीयता चाहिन्छ पनि भन्ने, यसरी अगाडि बढ्दाखेरि देश उँभो लाग्दैन। म त सङ्घीयता चाहने व्यक्ति हो, हुनुपर्छ भन्ने हो, तर यस्तै सङ्घीयता राख्ने हो भने किन, के को लागि सङ्घीयता भन्ने प्रश्न तपाईँहरूको मनमा छ, हाम्रो मनमा छ। यसले धेरै खर्चाहरू अहिले त ऋणबाट चलिरहेको छ, बच्छ कि बचत हुन्छ कि भन्ने हामी सबैलाई लागेको पनि हुनसक्छ, तपाईँहरूलाई पनि लागेको हुनसक्छ। त मैले भन्न खोजेको के भने एकातिर भएको उद्योगहरू बन्द हुँदैछ।
बुढीगङ्गा गाउँपालिका वडा नम्बर 2 मा 2064 सालमा स्थापना गरिएको लीला भक्त राम आधारभूत विद्यालयमा 300 दलित र सुकुम्बासी परिवारका गरी 375 जना बालबालिकाहरू अध्ययनरत छन्। बुढीगङ्गा गाउँपालिकाको करिब 18 लाख रुपैयाँको सहयोगमा 2 कोठे भवन निर्माण गरिएको हो। प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मार्क्सवादीहरूले ठोस परिस्थिति अनुसार आफूलाई रूपान्तरण गर्न नसकेको बताउनु भएको छ। मंगलबार पार्टी कार्यालय पेरिस डाँडामा 131औं माओवादी दिवसका सन्दर्भमा आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले आजको राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिमा माओवादी निकै ठूलो फेरबदल आए पनि मार्क्सवादीहरूले ठोस परिस्थिति अनुसार आफूलाई रूपान्तरण गर्न नसकेको बताउनु भएको हो। उहाँले मार्क्सवाद ठोस परिस्थितिको ठोस विश्लेषण गर्ने दर्शन भएको बताउँदै आजको सन्दर्भमा विचारको विकास नै कम्युनिस्ट आन्दोलनको प्रमुख चुनौती रहेको बताउनुभयो। उहाँले सामाजिक न्याय, सुशासन र समृद्धिको बाटोबाटै समाजवादको आधार तयार हुनेमा जोड दिनुभयो। प्रधानमन्त्री दाहालले विकास, सेवा र सुशासनको क्षेत्रमा सरकारले राम्रो काम गरिरहेको भन्दै आफ्नो कार्यकाल दोस्रो वर्षमा प्रवेश गर्दै गर्दा ती क्षेत्रमा नयाँ रेकर्ड बनाउने गरी काम गर्ने समेत बताउनुभयो। कामबाट परिणाम निकाल्नका लागि सरकार लागिरहेको भन्दै सिंहदरबारमा मन्त्रालय र सचिवहरूका कामलाई आफैले समीक्षा र छलफल गरिरहेको उहाँको भनाइ थियो।
सचिवहरूले कति काम गरे गरेनन्, किन गरेनन्, के भयो भन्ने कुरालाई आफै 10 बजे सिंहदरबार उपस्थित हुने, मन्त्रालयहरूसँग व्यवस्थित रूपले छलफल गर्ने र परिणाम निकाल्ने तयारी गर्ने भनेको छु र त्यो कामको सुरुवात मैले आफैले गरेको छु भन्ने मेरो दाबी छ र म आज जनतासँग पनि त्यो कुरा भन्नेमा छु। मैले अरूलाई पहिला तिमी यो गर भनेर उपदेश दिनुभन्दा प्रधानमन्त्रीले नै आफ्नो कार्यशैलीमा अर्को ठुलो परिवर्तन ल्यायो भन्ने जनताले देखुन् भनेर पुस लागेपछि नै मैले आफ्नो कार्यशैलीलाई पनि अझ बढी परिणाममुखी बनाउने, अझ मन्त्रालय, कर्मचारी तन्त्र सबैलाई पनि युनिफाइड ढङ्गले परिणाम दिने ढङ्गले चाहिँ नेतृत्व गर्ने तयारी सुरु गरिसकेको छु मैले।
माओवादी केन्द्रका अध्यक्ष समेत रहेका दाहालले पार्टीले 4 महिनाका लागि सञ्चालन गरेको जनतासँग माओवादी विशेष रूपान्तरण अभियान समापन लगत्तै अर्को अभियानको सुरुवात गरिने बताउनुभयो।
क्रान्तिकारी कम्युनिस्ट पार्टीले 131औं माओवादी दिवसका अवसरमा लाल मार्च पास गरेको छ। मंगलबार काठमाडौँको खुला मञ्चबाट क्रान्तिकारी युवा संगठन नेपालको नेतृत्वमा मार्च पास गरिएको हो। क्रान्तिकारी युवा संगठन नेपालको आयोजनामा गरिएको लाल मार्च पास शान्ति वाटिकामा कोणसभामा परिणत भएको थियो। कोणसभालाई सम्बोधन गर्दै क्रान्तिकारी कम्युनिस्ट पार्टीका महासचिव मोहन वैद्य किरणले अहिलेको सत्ता र व्यवस्थाबाट जनताका समस्या समाधान हुन नसक्ने बताउनु भएको हो। उहाँले वर्तमान राज्य सत्ता र संसदीय व्यवस्थाको अन्त्यका लागि संघर्ष गर्ने घोषणा गर्नुभयो। उहाँले शासन सत्ता फेरिएको भए पनि शोषण उत्पीडनका रूपहरू पुरानै रहेको बताउनुभयो।
यो सिद्धान्तलाई खास गरेर कम्युनिस्टहरूले अवलम्बन गर्दै आएको हो। आज थुप्रै हाम्रा साथीहरू जुन हामीले ऐतिहासिक झापा विद्रोह गर्दै अगाडि बढ्यौँ र 10 वर्षको जनयुद्धको प्रक्रियामा अगाडि बढ्दै आयौँ। एक थरी साथीहरू सत्तामा सरकारमा हुनुहुन्छ, अर्का थरी साथीहरू प्रतिपक्षमा हुनुहुन्छ। अब आजको यो प्रहरी मित्रहरूले अलि कहाँ के पुगेन, हामीहरूको तर्फबाट पनि साथीहरूले भन्नुभयो हामीले स्वीकृति लिएर नै शान्तिपूर्ण ढङ्गले कार्यक्रम सम्पन्न गर्नुपर्छ भनेर भनेका हौँ।
अध्यक्ष वैद्यले कम्युनिस्टहरू अहिले कंग्रेसीहरूको संसदीय व्यवस्थाको भाग खारेज खोसेर संसदीय व्यवस्था हाम्रो हो भनेर लागेको भन्दै राष्ट्रियता, जनतन्त्र र जनजीविकाका समस्याहरू विकराल बनेर गएको उल्लेख गर्नुभयो। नेकपा एमालेको उपाध्यक्ष पद सम्हालिसकेका नेता भीम रावल लामो समयदेखि पार्टीका औपचारिक कार्यक्रममा सक्रिय देखिँदैनन्। एमाले गत मङ्सिर 14 गतेदेखि रावलकै गृह प्रदेश हुँदै गरेको मध्य पहाडी लोकमार्ग अभियानमा पनि रावललाई सहभागी गराएन। सरकार, पार्टी र नेतृत्वप्रति खरो आलोचनाले गर्दा रावल पार्टी र पार्टीका नेताहरूसँग निकट छैनन्। एमाले पार्टीको संकल्प यात्रामा आफूलाई नबोलाएपछि अहिले रावल आफ्नै गृह जिल्लामा वडा स्तरीय भेला कार्यक्रम गर्दै हिँडेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एमालेका उपाध्यक्ष समेत रहेका नेता भीम रावल लामो समयदेखि पार्टीका औपचारिक निर्णय, बैठक, भेला र छलफलबाट टाढा छन्। 2 वर्षदेखि रावल पार्टीमा सक्रिय देखिँदैनन्। एमाले गत मङ्सिर 14 गतेदेखि रावलकै गृह प्रदेश हुँदै गरेको मध्य पहाडी लोकमार्ग अभियानमा नेता रावल सहभागी भएनन्। एमालेको टोली संकल्प यात्रासहित मङ्सिर 16 गते रावलको गृह जिल्ला अछाम नै पुगेको थियो, तर आफ्नै जिल्लामा रावललाई बोलाइएन। 18 दिन चलेको एमालेको पश्चिमदेखि पूर्वसम्मको यात्रामा एमालेका प्रभावशाली नेताहरूमध्ये छुट्ने रावल एक्लो यात्री बने। उनलाई अध्यक्ष केपी शर्मा ओलीले कुनै वास्ता गरेनन्। बरु ओलीलाई रावल भन्दा कांग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री पुष्पकमल दाहाल प्यारा भए। ओलीले देउवालाई उनकै गृह जिल्ला डडेलधुरा पुगेर फोन गरे भने प्रधानमन्त्री दाहाललाई जन्मदिनको शुभकामना दिन भ्याए। पार्टीको 10औं महाधिवेशनमा अध्यक्ष ओली विरुद्ध उम्मेदवारी दिएपछि टाढिएका रावललाई अहिले पार्टीले कुनै जिम्मेवारी दिएको छैन।
पार्टीको औपचारिक जिम्मेवारीमा म छैन। अब यसमा तपाईँले लिन चाहेको हो कि दिन नचाहेको भन्ने जुन कुरा छ, म यत्रो 50 वर्ष मैले यो पार्टीमा काम गरेँ, मैले लिन नचाहेको भन्ने होइन। अब जहाँसम्म दिन नचाहेको हो कि के हो भन्ने जहाँसम्म तपाईँको प्रश्न छ, अथवा जो निर्णयकर्ता छन्, जो अख्तियारीमा बसेका छन्, जसले त्यो पार्टीलाई भागडोर सम्हालेका छन्, उहाँहरूलाई थाहा होला।
एमालेको संकल्प यात्रामा ओलीले रावललाई नबोलाएपछि अहिले रावल आफ्नो गृह जिल्ला अछाम पुगेर वडा स्तरीय भेला कार्यक्रम गर्दै हिँडेका छन्। एमालेमा सक्रिय रहेको सन्देश दिने उद्देश्यसहित रावल अहिले अछामका गाउँ गाउँमा पुगेर आमसभा र कार्यकर्ता भेटघाटमा लागेका छन्। एमालेकै ब्यानर बोकेर हिँडिरहेका रावल पार्टीले बेवास्ता गरे पनि पार्टीभित्र सक्रिय छु भन्ने देखाउन खोजेका छन्। ओलीको रावलप्रतिको रवाफ र घमण्डले गर्दा रावलको पार्टीभित्र न कुनै जिम्मेवारी छ न कुनै पावर। पार्टीका नेताहरूले भने रावललाई केन्द्रीय सदस्यको हैसियतमा पार्टीमा ठाउँ रहेको बताउँदै अन्य पदका लागि मौका आउँदा पार्टीले अन्य जिम्मेवारी दिने बताएका छन्।
चुनाव अध्यक्षको लड्नु, अध्यक्षको चुनाव लडिसकेपछि अध्यक्षमा पराजित हुनु। हाम्रो विधानले के कुरा भन्छ भने केन्द्रीय नेताहरू पराजित भएको स्थितिमा उहाँहरूलाई केन्द्रीय सल्लाहकार राख्ने कुरा हो। उहाँ केन्द्रीय सल्लाहकार हुनुहुन्छ, अहिले पनि नेता हुनुहुन्छ। तर अध्यक्षमा लडेको व्यक्ति अनि अध्यक्षबाट पराजित भएपछि त उपाध्यक्ष स्वतः आउँछ भन्ने छैन। त्यो व्यवस्था नभएकोले गर्दा जे व्यवस्था छ त्यो अनुसार काम गरेर अगाडि बढ्ने।
फेरि मौका आउँछ, जिम्मेवारी लिन तयार हुनु।
पार्टीका प्रभावशाली नेता मानिएका रावललाई पार्टीमा कुनै जिम्मेवारी नदिँदा एमाले घाटा बेहोर्नु परेको राजनीतिका जानकारहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोले मधेसवादी भनिएका दलहरू समाप्त हुने बाटोमा रहेको बताउनु भएको छ। नेता महतोले जसपा, लोसपा, जनमत र नागरिक उन्मुक्ति पार्टी तत्काल सरकार छोडेर संघर्षमा नआए समाप्त हुने तथा नयाँ शक्तिको उदय हुने बताउनु भएको हो। सप्तरीको राजविराजमा मंगलबार आयोजित पत्रकार सम्मेलनमा नेता महतोले मधेस आन्दोलनलाई राज्यले अपराधीकरण गरिरहेको र त्यो सरकारमा मधेसवादी पार्टी सामेल रहनुले उनीहरूले समाप्तिको बाटो रोज्नु जस्तै रहेको बताउनुभयो। नेता कार्यकर्तामाथि मधेस आन्दोलनकै कारण आजीवन कारावास भइरहँदा एकसाथ मन्त्रीका लागि सत्तामा टाँसिरहनु मधेसवादी दलहरूले समाप्तिको बाटो रोज्नु जस्तै भएको महतोको भनाइ छ।
जुन चित्रित गरेको छ, मधेस आन्दोलनकारीलाई आजीवन कारावास गरिएको छ, यो मान्य छैन। मधेस आन्दोलनलाई यसरी कि अपराधीकरण भयो र यसरी दण्डित गर्न मिल्दैन। मधेस आन्दोलनलाई के अरे यो बन्द गर्ने, मुखमा ताला लाउने, मधेस आन्दोलन गर्दै नगर, अधिकार पहिचानको लागि लड्दै नलड, यो चाहिँ मान्य छैन। यो चाहिँ यो देशमा पनि कति आन्दोलन भयो, कति आन्दोलन भयो, सबै आन्दोलनमा आन्दोलनकारी र सुरक्षा निकायका व्यक्तिहरू मारिएका छन्, तर कहाँ कसलाई आजीवन कारावास हो? मधेसी जनतालाई मात्रै आजीवन कारावास हुनुपर्ने हो?
मधेस आन्दोलनका क्रममा महोत्तरीमा भएको सुरक्षाकर्मीको हत्याको विषयमा अभिराम शर्मा सहितलाई आजीवन कारावास सहितको सजाय भइरहँदा मधेसवादी दल चुप लागेर बस्नु मधेस आन्दोलनलाई अपराधीकरण गर्नेतर्फको सरकारी सोचमा समर्थन गर्नु रहेको महतोको भनाइ छ। मधेस आन्दोलनमा लागेकाहरूलाई मुद्दा लगाएर आजीवन कारावास हुँदै गर्दा आह्वानकर्ता दल र तिनका नेताको मौनता शंकास्पद रहेको नेता महतोको भनाइ थियो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि मङ्सिर पूर्णिमाका अवसरमा किराँत समुदायले उधौली पर्व मनाए। नयाँ धान भित्र्याएको खुसियालीमा नेवार समुदायले यमरी पुन्हि मनाए। युक्रेनी आक्रमणमा परी रुसी युद्धपोत क्षतिग्रस्त, गाइडेड मिसाइल बोकेको युक्रेनी विमानले प्रहार गरेको रुसी रक्षा मन्त्रालयद्वारा पुष्टि। र फिफाद्वारा ब्राजिली फुटबल संघलाई निलम्बनको चेतावनी, संघको निष्पक्ष निर्वाचन गराउने फिफाको निर्देशनको ब्राजिली पक्षद्वारा बेवास्ता। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले लोकतन्त्रपछि गाउँ-गाउँमा शिक्षा, सञ्चार, सडक, स्वास्थ्य र विद्युतीकरणको विकास भए पनि गाउँ रितिँदै गएकोमा चिन्ता व्यक्त गरेका छन्। राष्ट्रपति पौडेलले लोकतन्त्रपछि गाउँ-गाउँमा विकास पुगेको भए पनि त्यसको उपभोग गर्ने मानिसको अभाव हुन थालेको, गाउँ रित्तिन थालेको भन्दै यस्तो समस्याको समाधान खोज्न आग्रह गरेका छन्। एक रिपोर्ट।
लोकतन्त्रपछि गाउँ गाउँमा विकास निर्माणका संरचना बनेको भए पनि अहिले त्यसको उपभोग गर्ने मानिस कम हुँदै गएको भन्दै राष्ट्रपति रामचन्द्र पौडेलले चिन्ता व्यक्त गरेका छन्। लोकतन्त्रको प्रतिफल डेलिभर गर्ने संरचना गाउँमै पुग्दा पनि गाउँहरू रित्तिन थालेको भन्दै त्यसको कारण खोज्न पौडेलले आग्रह गरेका छन्। सरस्वती बहुमुखी क्याम्पसको 65औं वार्षिक उत्सवलाई मंगलबार सम्बोधन गर्दै राष्ट्रपति पौडेलले लोकतन्त्रपछि मुलुकको शिक्षा, सञ्चार, सडक, स्वास्थ्य र विद्युतीकरणको क्षेत्रमा भएको विकासका बावजुद त्यसको उपभोग गर्ने मानिसको अभावमा आज गाउँ रित्तिँदै गएको भन्दै चिन्ता व्यक्त गरेका हुन्।
लोकतन्त्रपछि मुलुकको शिक्षा, सञ्चार, सडक, स्वास्थ्य र विद्युतीकरणको क्षेत्रमा भएको विकासका बावजुद त्यसको उपभोग गर्ने मानिसको अभाव हुने गरी सारा संरचना गाउँमा पुगिसक्यो। गाउँमा मोटर पनि पुग्यो, बिजुली पनि बल्यो, गाउँमा चाहिँ सञ्चारको सुविधा, स्वास्थ्य सुविधा, स्वास्थ्य चौकीहरू, स्कुलहरू, कलेजहरू सम्पूर्ण गाउँ गाउँमा पुगे। तर सबै चिज पुगिसक्यो, गाउँ रित्तो पनि भइसक्यो। त्यसलाई उपभोग गर्ने होइन मानिसहरूको अभाव गाउँमा भइसक्यो। र आज गाउँ किन रित्तिँदैछ? नीति निर्माण र शासन सत्तामा बस्ने लगायत सबैको चिन्ता आज यसैमा केन्द्रित हुनु जरुरी छ।
राष्ट्रपति पौडेलले नीति निर्माण र शासन सत्तामा बस्ने लगायत सबैको चिन्ता आज गाउँ रित्तिनुको कारण र समाधान खोज्नुमा केन्द्रित हुनुपर्ने बताएका छन्। कुनै पनि देशको शिक्षा त्यस देशको सामाजिक आर्थिक अवस्था र देशको आवश्यकता अनुरूप निर्धारण हुनुपर्नेमा जोड दिँदै उनले बदलिदो परिस्थितिमा देश विकासमा टेवा पुर्याउने र विश्व बजारमा पनि प्रतिस्पर्धी हुन सक्ने शिक्षा नीति र कार्यक्रम आजको आवश्यकता रहेको उनले बताए। शिक्षा र रोजगारीका लागि दैनिक रूपमा हजारौं नेपाली युवाहरू विदेशिने क्रम रोक्ने गरी रोजगारी र सिपमूलक शिक्षा दिन जरुरी रहेकोमा उनले जोड दिए। कुनै पनि देशको शिक्षा त्यस देशको सामाजिक आर्थिक अवस्था र देशको आवश्यकता अनुरूप निर्धारण हुनुपर्नेमा उनको जोड थियो।
कुनै पनि देशको शिक्षा त्यस देशको सामाजिक आर्थिक अवस्था र देशको आवश्यकता अनुरूप निर्धारण हुनुपर्दछ। बदलिँदो परिस्थितिमा देश विकासमा टेवा पुर्याउने र विश्व बजारमा पनि प्रतिस्पर्धी हुन सक्ने शिक्षा नीति र कार्यक्रम आजको आवश्यकता हो। यसका लागि सामूहिक प्रयत्नको जरुरी छ, जसको थालनी उच्च शिक्षा प्रदान गर्ने शिक्षण संस्थाहरूबाट हुनु आवश्यक छ।
राष्ट्रपति पौडेलले धेरै शैक्षिक उन्नति र प्रगतिका बावजुद पनि सरस्वती क्याम्पसको भौतिक संरचना खास गरी अत्याधुनिक भवन लगायतको अभाव हुनु चिन्ताको विषय भएको भन्दै भौतिक पूर्वाधार लगायतमा सहयोग गर्न सरकारलाई आग्रह समेत गरेका छन्।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले प्रदेश सरकारले ग्रामीण क्षेत्रका उत्पादनलाई प्रशोधन गर्ने उद्योग क्षेत्रको लगानीलाई प्राथमिकतामा राखेको बताउनु भएको छ। बुटवलको गौतम बुद्ध सामुदायिक मुटु अस्पतालको 11औं वार्षिक उत्सव समारोहमा मुख्यमन्त्री चौधरीले ग्रामीण क्षेत्रका उत्पादनलाई प्रशोधन गर्ने उद्योग क्षेत्रको लगानीलाई प्राथमिकतामा राखेको बताउनु भएको हो। उहाँले विदेशबाट वर्षेनी अरबौं रुपैयाँको मदिरा आयात हुने गरेको भन्दै आयात प्रतिस्थापन गर्न घरेलु मदिरालाई उद्योगबाट उत्पादन गरी गुणस्तरीय र ब्रान्डेड बनाउनु पर्ने बताउनुभयो। घरेलु मदिरा उत्पादनलाई उद्योगमा रूपान्तरण गर्न सकेमा गाउँघरमा रोजगारी सिर्जना हुने र मानव स्वास्थ्यको जोखिम पनि कम हुने बताउनुभयो। मुख्यमन्त्री चौधरीले प्रदेश सरकार औद्योगिक वातावरण बनाउन र नीतिगत सुधार गर्न तयार रहेको बताउनुभयो।
र गाउँको उद्यमीहरूसँग कसरी हामी रिलेसन बनाउन सक्छौँ, त्यसको उत्पादनलाई कसरी जोड्न सक्छौँ, हामी अगाडि बढौँ। अहिले प्रदेश सरकारले त्यसको लागि झन्डै झन्डै तपाईँले आफूले 1.5 अरब छुट्याएको छ, केन्द्रसँग 1.5 अरब र 1.5 अरब अरू राखेर 4.5 अरबको फन्ड बनाएको छ। त्यसलाई अझ धेरै लगानी गरेर हामी युवालाई रोजगार दिउँ। हामी गफ गर्छौँ, एकअर्कालाई दोष दिन्छौँ। कहाँ छ त हाम्रो बिचको कोअर्डिनेसनको कमी? भन्नुहोस्, हामी त्यो कोअर्डिनेसन गर्न प्रदेश सरकार तयार छ।
उद्योगहरू सहर केन्द्रित भन्दा गाउँ केन्द्रित गर्न सुझाव दिँदै मुख्यमन्त्री चौधरीले गाउँमा उद्योग स्थापना भए खाडी मुलुक जाने युवा जनशक्तिलाई रोक्न सकिने बताउनुभयो। आज उधौली पर्व। देशभरका किराँत समुदायले हर्षोल्लासका साथ उधौली पर्व मनाएका छन्। नयाँ अन्नबाली भित्र्याएको खुसियालीमा मनाउने उधौली पर्व किराँत समुदायले विभिन्न कार्यक्रम गरी उधौली पर्व मनाएका हुन्। हरेक वर्ष मङ्सिर पूर्णिमाका दिन उधौली पर्व मनाउने गरिन्छ। यस दिन भित्र्याइएको नयाँ अन्नबाली पितृलाई चढाई पितृ पूजा गर्नुका साथै अन्नको सह बनोस् भन्ने कामनासहित भूमिको पूजा गर्ने प्रचलन छ। यमुना सापकोटाको रिपोर्ट।
प्रकृति पूजक किराँत समुदायको पर्व उधौली देशभर हर्षोल्लासका साथ मनाइएको छ। हरेक वर्ष मङ्सिर पूर्णिमाका दिन मनाइने उधौली पर्व अन्न बाली भित्राइएको खुसियालीमा मनाउने गरिन्छ। मङ्सिर पूर्णिमाका दिनदेखि सुरु हुने यो पर्वले जाडो मौसममा मानिस, जीवजन्तु तथा चराचुरुङ्गी लेकबाट बेसीतिर बसाई सर्ने समय भएको संकेत गर्दछ। यस चाडमा भित्राइएको नयाँ अन्न बाली पितृलाई चढाई पितृ पूजा गर्नुका साथै अन्नको सह बनोस् भन्ने कामना सहित भूमिको पूजा गर्ने गरिन्छ।
पौराणिक कालदेखि किराँत इतिहासदेखि हाम्रो उधौली र उभौली दुईटा चाडलाई हामी मान्ने गरेका छौँ, मानिआएका छौँ। यसले हाम्रो किराँतहरूको धर्म संस्कार संस्कृतिको लागि, उधौलीको लागि यो अन्न नयाँ बाली भित्रिएपछि त्यो चाहिँ हामीले उत्पादन गरेको बालीहरूलाई होला, त्यसलाई चाहिँ हामी देउतालाई चढाएर, भूमि देउतालाई चढाएर हामी खाने गर्छौँ।
उधौलीमा अन्नबाली भित्राउनु अघि प्रकृति र पितृको पूजा गर्ने चलन छ। किराँत समुदायले आफूले लगाएको अन्नबाली पाकेपछि आफ्नो इष्ट देवतालाई चढाउने, खानका लागि अनुमति माग्ने तथा पितृलाई स्मरण गर्ने दिनलाई याक्खाले चासुवा, सुनुवारले फोलस यादर, राईले उधौली साकेला र लिम्बूले चासोक तङनाम पर्वका रूपमा मनाउने गर्दछन्। बाली लगाउने बेलामा भने किराँत जातिमा यावा अर्थात् उभौली पर्व मनाउने प्रचलन छ। भूमि पूजाका लागि किराँत महिला तथा पुरुषहरू आफ्नो जातीय वेशभूषामा सजिएर च्याङब्रुङ बाजाको तालमा नाचगान गर्दै पर्व मनाउने स्थानमा पुग्दछन्। यस चाडमा किराँतीहरू एक आपसमा भेला भएर सङ्गठित रूपमा चाड मनाउने र शुभकामना आदान प्रदान गर्ने गर्दछन्। साथै परम्परागत वेशभूषा लगाएर किराँत दाजुभाइ तथा दिदीबहिनीहरू सार्वजनिक स्थलमा भेला भई साकेला नाच प्रस्तुत गर्ने गर्दछन्।
विविधतामा एकता भन्छ, त्यसलाई चाहिँ हाम्रो आफ्नै झाँकीहरू छ, आफ्नै पोसाकहरू छ होइन। त्यो पोसाक अनुसार चाहिँ सजिएर आफ्नो नृत्य, कसैले हामी साकेलाको चाहिँ एउटा जुरेली नाच भन्ने हुन्छ होइन। जुरेली नाच भनेको चाहिँ हामीले जुरेली उधौलीमा चाहिँ चिसो लाग्दाखेरि चाहिँ हामी ओह्रालो तराई झर्छौँ, त्यो बेला के गर्दै झर्छौँ भनेर नाच्ने होइन, जुरेली नाच भन्छ। अर्को चाहिँ लिम्बूको चाहिँ धान नाच भन्छ। धान नाचमा चाहिँ हामी बाली नाली भित्रिसकेपछि के गर्ने भनेर चाहिँ त्यस किसिमको चाहिँ हामी चाहिँ नाचेर चाहिँ अभिनय मार्फत चाहिँ आफ्नो पोसाक लगाएर नाच्ने चलन चाहिँ हाम्रो उधौलीमा छ। उभौलीमा पनि त्यस्तै चलन छ।
पूजापछि किराँतीहरूले आआफ्नो परम्परा अनुसार साकेला नाच, चण्डी नाच, च्याम्ब्रुङ नाच, ढोल नाच, धान नाच लगायतका नाचहरू नाचेर मनोरञ्जन गर्दछन्। त्यस्तै उभौलीमा खेतीपाती राम्रो होस् भनी पूजा गर्ने र उधौलीमा खेतीपाती राम्रो गरेकोमा भूमिलाई धन्यवाद दिने तथा पूजा गर्ने पर्वका रूपमा किराँत समुदायले मनाउँदै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।
मार्गशीर्ष शुक्ल पूर्णिमाका दिन आज नयाँ धान भित्र्याएको खुसियालीमा नेवार समुदायले यमरी पूर्णिमा अर्थात् यमरी पुन्हि मनाएका छन्। नेवार समुदायले ठूलो चाडका रूपमा मनाउने यमरी पुन्हीका अवसरमा नयाँ धानबाट बनेको चामलको पिठोमा चाकु, खुवा र तिल राखेर मिठो यमरी बनाएर आफन्तलाई खुवाएका छन्। नयाँ धान वर्षभरिका लागि पुगोस् भनेर आजकै दिन पूजा गर्ने समेत प्रचलन रहँदै आएको छ। अभिषेक सुनारको एक रिपोर्ट।
नेवार समुदायले आज धुमधामका साथ यमरी पुन्ही पर्व मनाएका छन्। चामल पिठोभित्र चाकु राखेर बनाइएको विशेष प्रकारको परिकारलाई नेवारी भाषामा यमरी भनिन्छ। सोही परिकार बनाएर खाने पर्व भएकाले यस दिनलाई नेवार समुदायले यमरी पुन्हीको रूपमा मनाउँदै आएको छ। यको अर्थ नेपाल भाषामा मनपर्ने, मरी भनेको रोटी र पुन्हीको अर्थ पूर्णिमा हो। धानको विधिपूर्वक पूजाआजा एवं दान गरी धान्य पूर्णिमा पर्व मनाउने प्रचलन युगौंदेखि जारी छ। यमरीलाई कुबेर, अन्नपूर्ण देवी र गणेशको प्रतीकका रूपमा लिइन्छ। पूर्णिमाका दिन यमरीलाई धान लगायत अन्नका भकारीमा चढाएर खाँदा घरमा अन्नको अभाव नहुने जनविश्वास छ। यमरी पर्व विशेष गरी अन्नको राजा धानसँग सम्बन्धित रहेको संस्कृतिकर्मीहरू बताउँछन्। यमरी पुन्ही सुरु हुनु अघि घर घरमा भित्राइएको धानलाई 5-6 दिन छोपेर राखी घाममा सुकाएर पूजा गरेपछि मात्र भकारीमा राखिन्छ। नयाँ धान वर्षभरिका लागि पुगोस् भनेर नेवार समुदायमा धानलाई पूजा गर्ने प्रचलन छ। आजको दिन धान राखिएको भकारी, ढुकुटी, घ्याम्पो लगायतका भाँडामा नयाँ चामलको पिठोबाट यमरी बनाएर पाथीभरि यमरी राखेर धानलाई अन्नपूर्ण देवताका रूपमा पूजा गर्ने परम्परा रहेको स्थानीयको भनाइ छ।
खास गरेर कस्तो हुन्छ त भन्दाखेरि हामीले धानहरू भित्र्याउँछौँ होइन, छोटोमा भन्नुपर्दाखेरि धान भित्र्याउँछौँ हामी असोज कार्तिक मङ्सिरमा होइन। अनि यो धानबाट आएको चामल कुटेर चाहिँ पहिलो होइन। पहिलो परिकारको रूपमा चाहिँ हामीले धान भित्रिनु भनेको एउटा समृद्धि हो, समृद्ध हुनु हो परिवार होइन। अनि यसले चाहिँ हामीलाई लक्ष्मी सर्वगुण सम्पन्न होस् र धनधान्यपूर्ण होस् भन्ने मनोकामनाका साथ चाहिँ हामीले यो धानबाट उत्पादन भएको चामलको चाहिँ पिठो बनाएर हामीले चाहिँ फेरि यो लक्ष्मी भगवान्लाई चाहिँ हामी समर्पण गर्छौँ ताकि हाम्रो समृद्धता चाहिँ कायम होस्।
यमरी पूर्णिमा अब विभिन्न देव देवता पहिलो अब विभिन्न कुल देवता, मेन कुल देवता, कुल मेन आज भोज भनेको नि कुल देवताको, कुल देवता भनेको हाम्रो यसमा यहाँ माथि बस्छ, सबभन्दा यहाँ माथि बस्ने कुल देवता। कुल देवतालाई नढोकिकन आज कसैले पनि के पनि खाँदैन, पानी समेत पनि खाँदैन।
यमरी पुन्हीका दिन गृहिणीहरू शुद्ध भएर चामलको पिठो मुछेर रोटीको माथिल्लो भाग गजुर जस्तै चुच्चो बनाई तल्लो भागको गर्भमा चाकु, तिल, मास, गुदपाक, खुवा राखी त्रिकोण आकारमा बनाई पानीको बाफमा पकाउने गरिन्छ। परम्परा अनुसार यमरी पकाएको 4 दिन, 6 दिन र 12 दिनसम्म धानको भकारीमा यमरी पूजा गर्ने र छोरी चेली तथा आफन्तलाई बोलाएर भोज खुवाउने प्रचलन छ। यो दिन देवतालाई पूजा नगरी पानी पनि खान नमिल्ने यहाँका स्थानीयहरू बताउँछन्। त्यसो त नेवार समुदायले जन्मदिन, रथारोहण लगायत विशेष शुभ कार्यमा यमरी नै पकाउने गर्छन्।
ह्याप्पी बर्थडेमा पनि हामी यमरी नभई नहुने हुन्छ। अनि बुढाबुढीको उसमा रथारोहणमा पनि हामी यमरी बनाउँछौँ। अनि घरमा पनि कोही पाहुना आयो भने हाम्रो ऊ अनुसार हामी चाहिँ यमरी विशेष विदेशीहरू कोही हाम्रो घरमा पाहुना आउनुभयो भने यमरी बनाएर नेवारी कल्चरको यो यमरी भनेर हामीले दियो भने एकदम खुसी भएर खान्छ।
यमरी पूर्णिमा जस्तो त्यो यमरीको अलिकति चिसो हुन्छ नि, त्यो सुरुमा अलिकति घाम दिन अलिकति लम्किन्छ भन्ने प्रकार छ हाम्रो अनुसारले। त्यो हिसाबले हामीले यमरी पूर्णिमा वर्षमा एकचोटि मान्ने हो। हामी हाम्रो पूर्णिमा फेरि अर्को तपाईँ यहाँ बसेर खाने भने पनि मिल्दैन, हामी उठ्नु पनि मिल्दैन, त्यस्तो छ। किनभने यहाँ उठ्यो भने यो समाजमा कुरा काट्छ कि, त्यो भएर यमरी पूर्णिमा हामी वर्ष पनि त्यही हो। अनि भाइहरू साथीभाइहरू एउटा गुठीको जस्तै गुठीहरू सबै मिलेर यसै मनोरञ्जन बनाउन।
यमरीको मायो अर्थात् केटी र बायो अर्थात् केटा बनाएर धानलाई पूजा गरिन्छ। धानको संरक्षण महिला र पुरुष दुवैले गर्ने हुँदा मायो र बायोको पूजाले महिला र पुरुष बीचको समानतालाई देखाउने संस्कृति पहिलादेखि नै रहँदै आएको उनीहरू बताउँछन्। यमरी पुन्नीदेखि दिन लामो र रात छोटो हुँदै जाने जनविश्वास समेत रहिआएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ अभिषेक सुनार, काठमाडौँ।
नेवार समुदायले ज्यापु दिवस तथा एमोरी पूर्णिमा मनाएका छन्। मंगलबार बसन्तपुर क्षेत्रमा नेवार समुदायले एमोरी सहित नगर परिक्रमा गरेका हुन्। हरेक वर्ष धान्य पूर्णिमाको दिनमा नेवार समुदायले एमरी पुण्य मनाउने गर्दछन्। नेपाल भाषामा ज्या भनेको काम र पु भनेको बिउ हो। निरन्तर खेती किसानीमा संलग्न हुने मेहनती र पौरखको रीत र परम्परा नै ज्यापु संस्कृति रहेको मान्ने गरिन्छ। उनीहरू परम्परागत वेशभूषामा सजिएका थिए। आजको दिन थान, गणेश, कुल देवता, गोठ देवता, महालक्ष्मी लगायतका देवताको पनि पूजा आराधना गरी एमोरी, सेल, बाबर, पुरी, मालपुवा आदि परिकार बनाएर चढाउने परम्परा रहेको छ। ज्यापु संस्कृति विकास कोषले हरेक वर्ष ज्यापु दिवसमा यस खाले कार्यक्रम गर्दै आएको छ। 20औं राष्ट्रिय ज्यापु दिवसका अवसरमा मंगलबार काठमाडौँको बसन्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले सबै संस्कृतिको संरक्षण गर्नका लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
जात्रा पर्व, सांस्कृतिक सम्पदा र गतिविधिहरू नेपालका अमूल्य निधि हुन्। नेपाल जातीय, भाषिक, धार्मिक, सांस्कृतिक विविधताले सम्पन्न र हरेक समुदायले संस्कृतिलाई जीवनको अभिन्न अङ्गको रूपमा लिँदै आएका छन्। यस राष्ट्रिय ज्यापु दिवसको माध्यमबाट काठमाडौँ उपत्यकाभित्रका र बाहिर रहेका ज्यापुहरूबीच मात्र नभई विभिन्न धर्म, संस्कृति, समुदाय र क्षेत्रसँग आबद्ध नागरिकहरूबीच आपसी मेलमिलाप, सद्भाव र सहिष्णुता सुदृढ गर्ने सहयोग पुग्ने विश्वास मैले लिएको छु। सांस्कृतिक सम्पदाको धनी नेपालमा धार्मिक र सांस्कृतिक रूपमा परम्परादेखि नै विभिन्न चाडपर्व, जात्रा एवं संस्कारहरू चल्दै आएका छन्।
यो नेपाली समाजको अभिन्न अङ्ग भइसकेको छ। तिनीहरूको ऐतिहासिक एवं सांस्कृतिक सम्पदाहरूको संरक्षण गरी आफ्नो परम्परालाई जीवन्त राख्न र विकासको नयाँ अवधारणासँग अनुकूलित तुल्याउन राष्ट्रको दायित्व हो। यसै कुरालाई मनन गरी नेपाल सरकारले भौतिक तथा अभौतिक संस्कृतिलाई संरक्षण र सम्वर्धन गर्ने प्रतिबद्धता व्यक्त गर्दै आएको छ। काठमाडौँ महानगरपालिका भित्रका ज्यापुहरूले विभिन्न बाधा अडचनको बावजुद परम्परागत मौलिक संस्कृतिको जगेर्ना गर्दै आएको प्रयासलाई नेपाल सरकारले उच्च सम्मान र कदर गर्दछ। सरकारको सानो सहयोगबाट सुरु भएको ज्यापु संस्कृति विकास कोषले नेपाली समुदाय समेतको सहयोग र सद्भाव लिई काठमाडौँ उपत्यका भित्रका ज्यापुहरूलाई मात्र नभएर मोफसलमा बसोबास गरेका ज्यापुहरू समेत समेटेर 20औं राष्ट्रिय ज्यापु दिवस मनाएकोमा म तपाईहरूलाई बधाई ज्ञापन गर्दै आगामी दिनमा समेत नेपाल सरकारको तर्फबाट तपाईहरूलाई आवश्यक साथ र सहयोग रहने विश्वास दिलाउन चाहन्छु।
ज्यापु दिवसका अवसरमा विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्तिलाई सम्मान समेत गरिएको थियो। नेवार समुदायको समेत मूल संस्कृतिको रूपमा रहेको यसको संरक्षणका लागि सरकारले ज्यापु दिवसलाई राष्ट्रिय दिवसको मान्यता दिई यस दिन काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा समेत दिएको छ। ऐतिहासिक धार्मिक महत्त्व बोकेको नुवाकोटको दुप्चेश्वर महादेवको मन्दिरमा धान्य पूर्णिमाको अवसरमा मेला लागेको छ। दुप्चेश्वर महादेवको मन्दिरमा लाग्ने मेलाको मुख्य दिन आज पूर्णिमा पर्वका दिन पूजा आराधना गर्ने भक्तजनको उल्लेख्य सहभागितामा मेला सम्पन्न भएको हो। एकादशीदेखि सुरु भएको मेला यो वर्ष लगातार परेको सार्वजनिक बिदा र मौसमले दिएको साथका कारण अघिल्लो वर्षको तुलनामा उल्लेख्य वृद्धि भएको हो। किंवदन्ती अनुसार परापूर्वकालमा सोही स्थानका बासु तामाङको गाई नदी किनारमा अवस्थित भिरमा रहेको भगवानलाई दुध चढाई बसेको थानलाई भक्तजनले दुप्चेश्वर महादेव मन्दिरको रूपमा पछिल्लो 300 वर्षदेखि पुज्दै आइरहेका छन्। जे माग्यो त्यही सिद्ध गराउने भगवानको रूपमा पुजिने दुप्चेश्वर महादेवले सन्तान मध्ये पनि पुत्र लाभ गराउने भगवानको रूपमा भक्तजनले विश्वास गर्दै आइरहेका छन्। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि युक्रेनी आक्रमणमा परे रुसी युद्धपोत क्षतिग्रस्त, गाइडेड मिसाइल बोकेको युक्रेनी विमानले प्रहार गरेको रुसी रक्षा मन्त्रालयद्वारा पुष्टि। र फिफाद्वारा ब्राजिली फुटबल संघलाई निलम्बनको चेतावनी, संघको निष्पक्ष निर्वाचन गराउने फिफाको निर्देशनको ब्राजिली पक्षद्वारा बेवास्ता। सगरमाथा प्राइम समाचारमा पालो भएको छ अर्थ समाचारको। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पछिल्लो समय मुलुकको अर्थतन्त्र सकारात्मक बाटोमा हिँडिरहेको बताउनु भएको छ। मंगलबार चितवनमा आयोजित 17औं चितवन हात्ती तथा पर्यटन महोत्सव 2080 को उद्घाटन समारोहमा अर्थमन्त्री महतले सेयर बजार माथि उड्दै गएको, घर जग्गा कारोबारमा सुधार आएको, विदेशी मुद्रा सञ्चित सन्तुलित रहेको र विप्रेषण प्रति सकारात्मक रहेको र ब्याजदर पनि घट्दै गएको, अर्थतन्त्र सकारात्मक बाटोमा गइरहेको बताउनु भएको हो। उहाँले जलविद्युत, कृषि, पर्यटन र सूचना प्रविधिको क्षेत्रबाट मुलुकको अर्थतन्त्रलाई माथि पुर्याउन सकिने बताउनुभयो। उहाँले नेपालमा केही छैन भन्ने सोचेर बाहिर जाने भन्दा पनि नेपालमा केही गर्न सकिन्छ भन्ने सोच युवाहरूले राखेर अघि बढ्नुपर्ने धारणा राख्नुभयो। अर्थमन्त्री महतले चितवनको पर्यटन क्षेत्रमा थप आकर्षण थप्नका लागि पूर्व पश्चिम राजमार्ग 6 लेन र जङ्गल क्षेत्रमा 4 लेनको विस्तार गर्ने कार्यलाई सरकारले तत्काल अघि बढाउने आश्वासन समेत दिनुभयो। त्यस्तै उहाँले निकुञ्ज सम्बन्धी पुरानो ऐन सरकारले संशोधन गर्ने बताउनुभयो।
र जङ्गल क्षेत्रमा 4 लेन गर्ने कुरालाई हामी अगाडि बढाउँछौँ। त्यसले पनि यहाँको यातायात कस्ट कम गर्ने, आवत जावत सहज हुने, लागत कम हुने कुरा सुनिश्चित गर्छ र त्यसले यहाँको पर्यटनलाई पनि मद्दत गर्छ। यहाँबाट हेटौँडा 6 लेन 4 लेन हुने बित्तिकै त्यहाँबाट फास्ट ट्र्याक जोडिसकेपछि मलाई लाग्छ 1.5 घन्टामै चितवन, पूर्वी चितवन आउने परिस्थिति निर्माण हुन्छ।
नाइटेड हात्ती सञ्चालन सहकारी संस्था र रेस्टुरेन्ट एन्ड बार एसोसिएसन नेपालको सहकार्यमा क्षेत्रीय होटल सङ्घ नेपाल चितवनले महोत्सव आयोजना गरेको हो।
राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले सौर्य ऊर्जा, वायु ऊर्जा, युरेनियम ऊर्जा मध्ये जलस्रोत ऊर्जा नै नेपालका लागि उपयुक्त भएको बताउनु भएको छ। उपसभापति वाग्लेले जलाशययुक्त ऊर्जा नीतिले अर्थतन्त्रलाई बलियो बनाउने बताउनुभयो। मंगलबार दाङको लमहीमा राष्ट्रिय स्वतन्त्र पार्टीको ऊर्जा नीति कार्य दलले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले सरकारको ऊर्जा सम्बन्धी नीति कमजोर र फितलो भएको आरोप लगाएका छन्। सहभागीहरूले ऊर्जामा उपलब्धि हासिल नहुनुमा सरकारको नीति दोषी रहेको उनीहरूको भनाइ थियो।
जे निजी क्षेत्रले त्यस्तोमा हात हाल्दो रहेछ, राज्य नै अगाडि सर्नुपर्ने। अनि त्यस्तो बिजुली फेरि महँगो हुन्छ। जलाशय भन्नाले राति चाहिँ प्रयोग गर्न सकिने, पानी अड्याएर होइन, 24 घन्टासम्म अड्याउनेलाई पिक ROR भन्छौँ हामीले, रन अफ the river. तर निजी क्षेत्रले धेरै से धेरै चाहिँ त्यो पानीको बवाह सँगसँगै बिजुली निकाल्ने, लगभग त्यही समयमा मात्रै उपयोग।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। विश्व फुटबलको सर्वोच्च संस्था फिफाले ब्राजिली फुटबल संघलाई निलम्बनको चेतावनी दिएको छ। फिफाले ब्राजिली फुटबल संघको जनवरीमा हुने भनिएको निर्वाचनलाई लिएर राष्ट्रिय टिम र क्लबलाई अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिन निलम्बन गर्न सक्ने चेतावनी दिएको हो। फिफाले ब्राजिली फुटबल संघ सीबीएफलाई पत्र लेख्दै एडनाल्डो रोड्रिग्सको स्थानमा नयाँ अध्यक्ष चयन गर्ने विषयमा हतार गरेको खण्डमा निलम्बनको सामना गर्नुपर्ने चेतावनी दिएको हो। रियो दी जेनेरियोको एक अदालतले फुटबल संघको चुनावमा अनियमितताको कारण देखाउँदै रोड्रिग्स सहित संघमा उनीद्वारा नियुक्त गरिएका सबैलाई डिसेम्बर 7मा पदबाट हटाएको थियो। फिफाले आफ्नो सदस्य संघमा सरकार वा तेस्रो हस्तक्षेपलाई अस्वीकार गर्ने गर्छ। सोही कारण 5 पटकको विश्व विजेता ब्राजिल समस्या समाधान हुने बेलासम्म मुख्य प्रतियोगिताबाट बाहिर हुन सक्नेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
सरकारको कार्यशैली बदल्ने प्रधानमन्त्री दाहालको घोषणा, नयाँ ढंगले काम गर्ने भनाई, देशमा पहुँचको नभई विधिको शासन स्थापित गर्ने प्रतिबद्धता।
नेताहरूको अकर्मण्यताका कारण व्यवस्था विरुद्ध प्रश्न उठेको कंग्रेस वरिष्ठ नेता कोइरालाको भनाई, सुशासन दिन नसक्दा जनतामा निराशा छाएको जिकिर।
मङ्सिर पूर्णिमाका अवसरमा किराँत समुदायले मनाए उधौली पर्व, नयाँ धान भित्र्याएको खुसियालीमा नेवार समुदायले पनि यःमरी पुन्हि मनाए।
युक्रेनी आक्रमणमा परी रुसी युद्धपोत क्षतिग्रस्त, गाइडेड मिसाइल बोकेको युक्रेनी विमानले प्रहार गरेको रुसी रक्षा मन्त्रालयद्वारा पुष्टि।
र फिफाद्वारा ब्राजिली फुटबल संघलाई निलम्बनको चेतावनी, संघको निष्पक्ष निर्वाचन गराउने फिफाको निर्देशनको ब्राजिली पक्षद्वारा बेवास्ता।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।